हाम्रो स्कुलमा जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई welcome. आज हामी ग्रिन स्क्रिनको बारेमा सिक्नेछौँ, एउटा भिडियो बनाउने प्र्याक्टिस गर्नेछौँ। आफूलाई चाहिने आवश्यक फुटेजहरू तपाईँले क्रोमबाट डाउनलोड गर्न सक्नुहुन्छ, गुगलबाट है। मैले एकछिन गुगल एकाउन्ट खोलेँ। अब तपाईँले यहाँ सर्च गर्नुहोस् है, सिम्बोलिक जेल। अब जेल मैले मान्नुहोस् जेल खोजेँ, इमेजमा जानुहोस् है त। जेलहरू अब यहाँ पिएनजी जेलहरू अब खोज्नुहोस्, तपाईँलाई मन परेको जेलहरू है त। पहिला कुनै जेल हाल्नु पर्यो, एउटा राख्नु पर्यो मान्नुहोस्। ल म यसमा क्लिक गरेँ, यसमा छ, ल यहाँ रहेछ एउटा पिएनजी फाइल मैले खोजेँ है त। पिएनजी फाइल कुनै पनि डाउनलोड गर्न सक्नुभयो तपाईँले। हेर्नु त, यो पिएनजी फाइल हो, यस्तो हुन्छ होइन। यसलाई ओपन गर्नुहोस् है, तपाईँले राइट क्लिक गरेर डाउनलोड गर्न सक्नुभयो है त। मैले सेभ इमेज गरेँ र एउटा डाउनलोड गरिदिन्छु डेस्कटपमै है त। अनि सेभ गर्नुहोस्, पिएनजी फाइल तपाईँको सेभ हुन्छ है त। अथवा यहाँ पनि छ, आफूलाई मनपर्ने कुनै पनि तपाईँले जेलको जस्तो अब गेट जस्तो तपाईँले डाउनलोड गर्नुहोस्, राइट क्लिक गरेर सेभ गर्नुहोस् है त। अब मैले यसलाई इन्टु गरेँ। यसै गरेर तपाईँले आफूलाई आवश्यक फुटेजहरू मजाले तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ गुगलबाट, तर कपिराइट चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस्, यति पनि छ नि तपाईँको यहाँ राइट्स भन्ने हुन्छ क्या, हेर्नु त टुल्समा जानुहोस्। टुल्समा जान साथ हेर्नु त यहाँ तपाईँले युजेस राइट्स भन्ने छ नि, यसमा क्लिक गर्न साथ तपाईँ क्रिएटिभ कमन लाइसेन्स भन्ने छ। क्रिएटिभ कमन लाइसेन्स भनेको तपाईँले प्रयोग गर्न सक्ने, तपाईँलाई कुनै पनि क्लेम लाग्नेवाला छैन। तपाईँ त्यही भएर बिचकोमा क्लिक गर्नुहोस्। अब यिनीमध्ये जति पनि तपाईँको होइन आवश्यक छ त्यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यदि अथवा तपाईँ फोटोसपमा एक्सपर्ट हुनुहुन्छ भने जुनसुकै गरेर पनि तपाईँले मोडिफाई गरिदिन सक्नुहुन्छ है, थाहै नहुने हिसाबमा केही पनि फरक पर्दैन है त। ओके, अब मैले आफूलाई आवश्यक जति पनि छन् एनिमेसन गर्नको लागि होइन, ग्रिन स्क्रिन गर्नको लागि त्यसलाई आवश्यक मैले पहिला फुटेजहरू कलेक्सन गर्नुपर्ने हुन्छ। ल मैले केही फुटेजहरू कलेक्सन गरेको छु है त। अब मैले प्रोजेक्ट खोलेँ, मैले दिस पिसीमा गएँ। हेर्नु त, दिस पिसीमा गएर भिडियो हेर्नु त, मैले ग्रिन स्क्रिन भनेर अलग्गै फाइल बनाएर फोल्डर बनाएर राखेको छु र यसमा मैले कलेक्सन गरेको छु कि फुटेजहरू केही। मैले यिनै फुटेजहरूलाई अब मैले यहाँ तान्छु है त। सिधै ग्रिन स्क्रिनै सबै फोल्डरै टिपेर ल्याउनु भयो भने, यहाँ खाली ठाउँमा राख्नुभयो भने पनि सबै फोल्डरै आएर यही नामको फोल्डरै आएर यहाँ बसिदिन्छ है त। यसो गर्दाखेरि सजिलो हुन्छ, नत्र यता सबै ठाउँतिर छरिएर रहेको हुन्छ होइन। सबभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ, ग्रिन स्क्रिनको फुटेजलाई ल्याएर राख्नुपर्ने हुन्छ। अघि मैले तानिसकेको छु ग्रिन स्क्रिन, यो डबल क्लिक गरेँ, डबल क्लिक गर्न साथ ग्रिन स्क्रिनमा डबल क्लिक गरेँ, आयो है। यो यसलाई मैले यसरी ल्याएर यहाँ राख्छु है त। तपाईँले चेन्ज सिक्वेन्स नगर्नु होला, यसो क्लिक गर्नु होला, आयो है। अब यसको तपाईँले ग्रिन स्क्रिन हटाउनु छ र यसले के भनिरहेको छ होइन, यसले समाचार वाचन गरे अनुसार पछाडि फुटेजहरू राख्नु छ होइन। जस्तै मान्नुहोस् तपाईँले अब मैले कुनै फुटेज तानेँ है त, फुटेज टूबाट
नमस्ते, म नायिका आशिष स्वर्णकर्मी।
नमस्ते, म गायक तथा।
मैले यो पनि राखिनँ, अलिकति रोक्नुहोस् है त। यो पनि होइन, मैले अर्को एउटा कुनै न्युजसँगै रिलेटेड जस्तो खालको लाग्ने राखौँ है त एउटा। ल यो छ है, ल मैले यसलाई राखेँ है त। यसलाई भिडियो मात्रै ल्याएर राख्छु एकछिनलाई तपाईँले देखाउनु लागि। हेर्नु त, अब तल त ठाउँ छैन, सबभन्दा तल मैले राखिराखेको सकेको छु ग्रिन स्क्रिन, मैले यसको माथि ल्याएर एकछिनलाई राखिदिन्छु। ओके है त। अब मैले यसलाई यसरी यहाँबाट तानेर बराबर गराएँ। सबभन्दा माथिल्लो ट्र्याकमा जुन भिडियो हुन्छ त्यही देखिन्छ होइन, त्यही भएर मैले यसलाई माथि गर्छु है। तलको ग्रिन स्क्रिनलाई यसरी टिपेर माथि सारेँ, माथि सार्न साथ तपाईँको हेर्नु त यो माथि आयो। अब तपाईँको फेरि यो ग्रिन स्क्रिनले तपाईँको यो पर्दा छेक्यो है। मैले एकछिन यसो तल गराएँ है, ल ग्रिन स्क्रिन तपाईँको पर्दा छेक्यो है। अब पर्दा छेकिसकेपछि तपाईँले अब यसमा की लगाउनु पर्ने हुन्छ है। तपाईँको एउटा अल्ट्रा की भन्ने छ, क्लिक गर्नुहोस् यहाँ हेरोमा, अनि इफेक्टमा जानुहोस्। इफेक्टमा गइसकेपछि तपाईँको यहाँ छ तपाईँलाई किइङ भन्ने छ, किइङमा जानुहोस् त। किइङमा नभए यहाँ तपाईँले सर्च गर्नुहोस् सिधै अल्ट्रा की भनेर, ULTRA ultra भन्नुहोस् त। हेर्नु अल्ट्रा की आयो। अल्ट्रा कीलाई यसरी टिपेर ल्याएर तपाईँले यो ग्रिन स्क्रिनमा राखिदिनुहोस् है त। यो इफेक्ट ल्याएर यहाँ राख्दैमा तपाईँको ग्रिन स्क्रिन हट्दैन है त। अनि तपाईँले इफेक्ट कन्ट्रोलमा जानुहोस्। इफेक्ट कन्ट्रोलमा गइसकेपछि तपाईँको सर र यसो स्क्रोल गर्नुहोस् त, तल स्क्रोल बटनले यसरी स्क्रोल गर्नुहोस्। त्यसपछि हेर्नु त अल्ट्रा की भन्ने अप्सन छ नि, हामीले अहिले लगाएको इफेक्ट यो हो है। अल्ट्रा कीमा गएर तपाईँले यो पेन छ नि, पेनमा गए पनि हुन्छ होइन। यहाँ यो कालो छ नि, कालो हो, यो कालोमा गएर तपाईँले यसरी कलर, यो कुन कलर हो यसरी छान्न पनि सक्नुभयो है त। तर यसरी हेर्नु त क्लियर आएन कि यहाँ अलिअलि मधुरो आयो है। त्यस्तो अवस्थामा तपाईँले यतापट्टि पेन टुल छ नि, यो पेनमा क्लिक गर्नुहोस् र यो कलरलाई क्लिक गर्नुहोस् त, हेर्नुहोस् त ल अब तपाईँको यसरी भिडियो आएको छ है त। है इफेक्ट हेर्नु त एक सर्टमै इफेक्टहरू हट्यो है। अझै पनि केही तपाईँलाई मिलाउनु पर्ने छ भने फेरि यसमा ग्रिन स्क्रिनमा क्लिक गर्नुहोस् है त। यहाँ तपाईँको यहाँ छ सेटिङ है, तपाईँको स्याडो कतिको घटाउने हेर्नु यहाँ छ है, तपाईँले यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यसमा कुनै पनि स्याडो छैन, म एकछिन ठुलो गराएँ। यहाँबाट तपाईँले सेटिङहरू मिलाउन सक्नुहुन्छ है। अब ट्रान्सपेरेन्सी कति राख्ने भने त ट्रान्सपेरेन्सी राख्दा तपाईँको यो बढ्दै गयो। तपाईँहरू मैले ट्रान्सपेरेन्सी चाहिँ एकदम कति ट्रान्सपेरेन्सी राख्ने भन्ने कुरो तपाईँमा भर पर्छ। मैले ल 50 हेर्नुहोस् है, एकचोटि 50 हेर्नुहोस्, ल 50 हेरेँ हेर्नु त यो सुइटेबल भएन होइन, यस्तो भिडियो नि के राख्ने, मैले हटाइदिएँ है त एकछिनलाई। अब मैले यता यो हल्ला खल्लाको राख्छु बरु है त। मैले यसलाई यहाँ टिपेर ल्याएर यहाँ सारेँ, ल हेर्नु त। ल अब मैले यसरी यसलाई सानो गराएँ, कति चाहिएको आफूलाई त्यति गर्नुहोस् है त। ल हेर्नु त अब तपाईँले यसरी राख्नुभयो है। अब तपाईँलाई यो यसको पछाडि एउटा अचल खुब चलिरहेको छ नि हाम्रो यहाँ युट्युबमा, फेसबुकमा अनि न्युजहरू युट्युबर साथीहरूले बार जस्तो राखेको धेरै देखिन्छ कि। अब त्यस्तो अवस्थामा हेर्नु त मैले अघि तपाईँहरूलाई सिकाइसकेको छु कसरी तान्ने होइन, जेल जस्तो फोटो भनेर यहाँ छ एउटा, मैले यो ल्याएर राखेँ है त। यसलाई टिपेर अब बिचमा राखिदिनुहोस्, भिडियोको ठ्याक्कै मेन भिडियोको माथि राखिदिनुहोस्, ग्रिन स्क्रिनको मुनि राखिदिनुहोस्। ल हेर्नु त अब यहाँ आएर यसरी सारिदिनुहोस्, यही बराबर भिडियो बराबर। हेर्नु त अब यहाँ आएर जेल जस्तो आयो है। अब यो सानो छ, सानोलाई ठुलो गराउनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, यो बिचको भाग छ नि यो यसलाई सिलेक्ट गर्नुहोस्। हाम्रो हेर्नु है कुन चाहिँ हो भन्ने कुरो यतापट्टि आँखामा क्लिक गर्नु होला हो, यसलाई सिलेक्ट गर्नुभयो है। यसलाई सिलेक्ट गरेर इफेक्ट कन्ट्रोलमा जानुहोस्। इफेक्ट कन्ट्रोलमा गएर यो स्केल अप्सन छ, स्केल अप्सन भन्ने अप्सनमा गएर तपाईँले यसलाई यो स्केललाई बढाइदिनुहोस् त। स्केललाई बढाइसकेपछि तपाईँको के हुन्छ, यो बढ्दै जान्छ है। हेर्नु त यो बढ्यो है त। ओके, यो भयो। अब तपाईँले अब ठाडो लगाउनु भयो, तेर्सो पनि लगाउनु छ। हेर्नुहोस् है, तेर्सो पनि लगाउनु छ भने तपाईँलाई त पहिलो कुरो त के चाहियो, यहाँ ठाउँ त चाहियो नि होइन। तपाईँलाई यहाँ अब एउटा हेर्नु त यहाँ राख्ने ठाउँै छैन क्या, ट्र्याकै छैन। अब यो एउटा यही ट्र्याकको मुनि मैले एउटा खाली ट्र्याक गराउँछु। राइट क्लिक गर्नुहोस्, एड ट्र्याक गर्नुहोस्, अथवा तपाईँले केही पनि गर्नु पर्दैन। यो ग्रिन स्क्रिनलाई यसो अल्टसँग माथि सार्नुहोस्, एउटा माथि आफै क्रिएट गर्छ। अनि फेरि यसलाई पनि लगेर अल्टसँग दाबेर फेरि यसलाई माथि ल्याउनुहोस् अल्टसँग है। अल्ट दाबिराख्नुहोस् र यसलाई टिपेर माथि सार्नुहोस् त अर्को कपी हुन्छ यहाँ। हेर्नु है, अर्को कपी भइसकेछ। हेर्नुहोस्, एउटा यो हो, अर्को यो हो है, सेम एउटै साइजमा अनि एउटै पोजिसनमा भएको हुनाले तपाईँको एकै ठाउँमा नदेखेको। अब मैले यो माथिको छ नि, माथिकोलाई मैले रोटेट गरिदिन्छु। हेर्नुहोस्, रोटेट अप्सन भन्ने छ नि यहाँ हो, यो रोटेट अप्सनलाई तपाईँले घुमाइदिनुहोस्, 90 गरिदिनुहोस् त। 90 डिग्रीमा तपाईँको यो जान्छ है त। मैले 90 गरेँ, हेर्नुहोस् है, 90 यहाँ टाइप गरेँ, इन्टर हानिदिएँ। ल हेर्नु त, यो अब यसरी आयो। अब यो छोटो भयो, हेर्नुहोस् है। अब यसको पनि मैले जुम बढाइदिन्छु, यो 241 थियो, यो पनि कम भयो है। हेर्नु त, अब बढी गराइदिन्छु, यसरी गर्न सक्नुभयो है त। ल हेर्नु त है, अब हेर्नुहोस् है, मैले तल्लो भागलाई सबभन्दा तलको यो जेलवाला छ, यो ठाडोवाला, त्यसलाई अझै मैले जुम गरिदिन्छु है त। अलि मोटो मोटो गराइदिन्छु र कहीँ कहीँ मात्रै देखाइदिन्छु, अथवा यो भयो है त, यो भयो। ल अब हेर्नुहोस् त्यसलाई। अब तपाईँको पछाडिको भिडियो छ नि, सबभन्दा मेन भिडियो क्लिक गर्नु त, सबभन्दा तल्लो सबभन्दा पछाडिको ब्याकग्राउन्ड भिडियो, यो भिडियोलाई अलिकति यो क्राउड छ नि, क्राउड अलिकति कम देख्यो, म यसलाई जुम गरेर अलिक मोटो ठुलो ठुलो मान्छेहरू देखाउँछु है त, जुम गर्छु। तपाईँलाई थाहै छ, स्केलमा जानुहोस्, यो सिलेक्ट भइसकेपछि तपाईँ स्केलमा जानुहोस्, यसलाई बढाउनुहोस्। मैले 150 गराउँछु है त, 150 हो। अब यसलाई पोजिसन भन्ने छ भने त, पोजिसन भर्टिकल पोजिसनलाई तपाईँले यसरी टिपेर माथि सार्नुहोस् त, अझै चेक, ल यतिमा है त।
ओके, ल हेर्नु त यो है। अब चाहिँ ठुलो गराएर देखाइदिएँ मैले तपाईँलाई है त। तपाईँले यसरी फुटेजहरू काट्न सक्नुहुन्छ। अनि एउटा कुरा, ग्रिन स्क्रिन क्लियर काट्नको लागि तपाईँको लाइटहरू एकदम ध्यान दिनुपर्ने हुन्छ खिच्दाखेरि होइन। ग्रिन स्क्रिन एकदम क्लियर भएको हुनुपर्छ है, ग्रिन मात्रै देखिएको हुनुपर्छ। र तपाईँले ड्रेस लगाउँदा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै ग्रिन पछाडि ब्याकग्राउन्ड ग्रिन छ अनि ग्रिनै तपाईँले ड्रेसहरू राख्नुभयो अनि कहीँ टल्किने चम्किने कपडाहरू लाउनु भयो भने त्यस्तो अवस्थामा ग्रिन स्क्रिन काट्न एकदम गाह्रो हुन्छ। यो कुरा ध्यान दिनुहोला। खिच्दाखेरि पनि त्यही अनुसार त्यही कलरमा खिच्नुपर्ने हुन्छ। तपाईँ जस्तै ग्रिन स्क्रिनमा भिडियो गराउनु पर्ने हुन्छ, तपाईँले अब हातमा चुराहरू अब हरियो चुरा लगाउनु भयो भने होइन, त्यस्तो अवस्थामा तपाईँको हातको पनि त्यो भाग कट्छ है त। त्यही भएर तपाईँले एकदम यसमा ध्यान दिनुपर्ने हुन्छ। प्रायः ग्रिन स्क्रिन गर्दाखेरि त्यही भएर प्रायः सेतो ड्रेसहरू अनि नर्मल ड्रेसहरू प्रयोग गरिरहेको हुन्छ कि जस्तै टल्किने भयो भने के हुन्छ, रिफ्लेक्ट हुन्छ तपाईँको जो ग्रिन स्क्रिन पर्दाको कलर छ हरियो, त्यो तपाईँको ड्रेसमा रिफ्लेक्ट हुन्छ। त्यस्तो अवस्थामा त्यस्तो भयो भने पनि तपाईँलाई एकदम ग्रिन स्क्रिन काट्न गाह्रो हुन्छ। त्यही भएर सबै कुरा एडिटबाट मात्रै हुन्छ भन्नुभन्दा पनि पहिला हामीले खिच्दा पनि त्यही तरिका अपनाएर खिच्नुपर्ने हुन्छ, लाइटिङको पुऱ्याएर खिच्नुपर्ने हुन्छ है त। ल अब म एकछिनलाई यो एउटा जेलको फालिदिएँ है त, एउटा मात्रै ठाडो मात्रै राखेँ है त, यो फालिदिएँ एउटालाई डिलिट गरेर। अब ल हेर्नु त, अब तपाईँको यो म अझै यसलाई जुम गरेँ है त, 150 छ नि यो तल्लो भिडियो ब्याकग्राउन्ड 150 छ, म 200 गरिदिन्छु। अथवा यहाँ हेर्नु त पोइन्ट आयो, पोइन्ट आएर यहाँबाट यसरी तान्नुभयो भने पनि हुन्छ है। अनि यसरी टिपेर यसरी माथि गर्नुभयो भने हुन्छ है, सजिलो छ एकदम। ल हेर्नु त, ल है त। अब यो तपाईँको हेर्नुहोस् त, यो जेल यो डन्डी छ नि, यसलाई मैले हल्का अपासिटी कम गर्छु है त। त्यसको लागि तपाईँले हेर्नु त यहाँ अपासिटी भन्ने छ, अपासिटी अप्सनको ड्रप डाउन मेरोमा क्लिक गर्नुहोस् है त। मैले यहाँ क्लिक गरेँ, क्लिक गर्न साथ तपाईँले अब यता हेर्नु त ओपासिटी भन्ने छ, अपासिटीलाई कम गर्नुहोस् त। हेर्नु त अलि मधुरो हुँदै जान्छ है त है। कति राख्ने, अब मैले 50 राख्छु है त। हेर्नुहोस्, देख्नुभयो यसरी। हामीले ब्लरको बारेमा त जानकारी लिइसकेका छौँ होइन, त्यही पनि मैले यसमा जानकारी गराएँ नेचुरलिटी देखाउनको लागि। मैले यहाँ गएँ इफेक्टमा, भिडियो इफेक्टमा गएँ, अथवा तपाईँले यहाँ ब्लर भन्ने अप्सन BLUR blur भन्ने खोज्नुहोस् अनि सर हेर्नुहोस्, यसरी ड्रप डाउनहरूमा क्लिक गरेर तल तान्नुहोस् त। यहाँ भिडियो इफेक्टभित्र ब्लर क्यामेरा ब्लर भन्ने छ, मैले यसलाई यहाँ क्लिक यहाँ राखिदिएँ है त। अब यो धेरै भयो होइन, धेरै भइसकेपछि अब मैले फेरि यहाँ हेर्नु त इफेक्ट कन्ट्रोलमा गएर तपाईँ क्यामेरा ब्लर भन्ने अप्सनमा 25 छ नि, यसलाई मैले कम गरिदिन्छु कि, ल यति गरिदिन्छु। ल हेर्नु त है, बोलिरहेको लेडिजको फर्स्ट ग्रिन स्क्रिनलाई पनि मैले अलिकति जुम गरिदिन्छु है त। थाहा पाइहाल्नुभयो जुम गर्ने तरिका। हेर्नु यो तपाईँको यो फुटेज ढाक्यो भने यहाँ डन्डीबाट तपाईँ टिपेर तान्न सक्नुहुन्छ। यसरी टिपेर यता डन्डी छ नि, यता डन्डीमा यसो सार्नु होला, ठ्याक्कै तल माथि जान्छ। अथवा तपाईँको यो बिचको V1 र A1 को बिचको भागलाई यसो तल सार्नुभयो भने पनि यो तपाईँको देखिन्छ है लुकेको भाग। ल अब यसलाई पनि मैले अलिकति क्लोज गर्छु, स्केल बढाइदिन्छु है त। यसो कट्यो, अब कट्यो भने तपाईँले थाहा पाइसक्नुभयो, पोजिसनमा गएर 540 छ, यसलाई तपाईँले हल्का डाउन गर्नुहोस्। ओके, यसरी तपाईँले अब हेर्नुहोस् है यसलाई फिनिसिङ, यसमा हामीले अब यतिको त काम गऱ्यौँ है, अब यसमा फिनिसिङ अझै आएको छैन। फिनिसिङ के आएन हेर्नुहोस् त, यहाँ मैले ठुलो गराएर हेरेँ, कन्ट्रोलसँग टिल्ट किएँ है, पहिला बताइसकेको छु मैले। यो हेर्नु त पछाडिको यता त साइडको भाग के अलिअलि सेतो भाग रहेको छ क्या, ग्रिन स्क्रिन त कट्यो तर सेतो सेतो रहेको छ क्या, हेर्नु त। हो यो यसबारेमा यो कटाउन आइडिया भएन भने तपाईँलाई फेरि समस्या हुन्छ। हो यो यस्तै अब अलिअलि सिकेपछि यही नै गर्न सक्ने। अब तपाईँले यसभन्दा पनि डिपली जानुपर्छ, चोकहरू खेलाउनुपर्छ यसमा है। तपाईँ मेट क्लिनअपमा क्लिक गर्नुहोस् अनि चोक भन्ने छ नि, यसलाई चोकलाई अलिकति बढाइदिनुहोस् त, यसरी काट्नुहोस्, यसरी काट्नु, अलिकति बढाइदिनु। मैले हेर्नु त 66 गराएँ, अब मैले फेरि ठुलो गराउँछु। हेर्नु त अहिले यतापट्टिको भाग कट्यो होइन, अब यो 66 भयो। अनि सोफ्ट पनि हल्का सोफ्ट गरिदिनुहोस्। ल मैले तपाईँको अहिले 40 गरेँ त सोफ्टमा। अब ठुलो गराएर हेर्नुहोस् त, ल हेर्नुहोस् अब एकदम क्लियर हराएको छ है सबै। यो पछाडिको पनि यसरी तपाईँहरूले न्युजको भिडियोहरू, न्युजको फुटेजहरू यसरी तपाईँले गराउन सक्नुहुन्छ। अझ यो पछाडिको हेर्नुहोस् है, यो पछाडि ब्याकग्राउन्डमा अब घटनाको बारेमा देखाउनै पर्ने छ भने चाहिँ तपाईँले यो जुम बढी भएको छ, पछाडिको फुटेज धेरै नै जरुरी हो भने तपाईँले जुम चाहिँ अलिकति बढी नै भएको छ, मैले जुम कम गरिदिएँ है त। यसरी गर्न सक्नुभयो है। अब तपाईँको कलरिङ खेल्नुपर्ने हो भने अब यहाँ अलिकति कलर गर्नुहोस्, विन्डोजमा जानुहोस्। विन्डोजमा गइसकेपछि तपाईँको हेर्नु त यहाँ लुमेट्री कलर भन्ने छ, लुमेट्री कलरमा क्लिक गर्नुहोस्। लुमेट्री कलर क्लिक गर्न साथै यस्तो खालको तपाईँको एउटा डायलग बक्स आउँछ होइन, अप्सनहरू आउँछ। यसमा तपाईँले यो बढी लाइट बढी भयो जस्तो फिल भएको छ भने हेर्नु त यहाँ एक्सपोजर भन्ने छ, एक्सपोजरलाई कम गरिदिनुहोस्, यति गरेँ है। अनि कन्ट्रास्ट छ यहाँ तल, कन्ट्रास्टलाई पनि अलिकति घटाइदिनुहोस् है त। अनि तपाईँको टेम्परेचर हेर्नु है, यतातिर तपाईँको यो पहेँलो भागतिर बढाउनु भयो भने येलो टोन बढी जान्छ है यसरी। अनि यतापट्टि पछाडितिर जानुभयो भने तपाईँको टोन है त। अनि एउटा कुरा, क्यामेरा खिच्दाखेरि ग्रिन स्क्रिनको लागि तपाईँले अटोमा कहिले पनि नखिच्नु होला। क्यामेरामा तपाईँले मेनुअलमा गएर तपाईँले एकदम फिक्स सेटअप गर्नु होला, किनभने लाइट कहिले कम कहिले बढी भयो भने ग्रिन स्क्रिन काट्न गाह्रो हुन्छ। तपाईँले अनि व्हाइट ब्यालेन्स पनि एडब्लुबीमा नराख्नु होला कहिले पनि। व्हाइट ब्यालेन्स भनेको अटो व्हाइट ब्यालेन्स एडब्लुबीमा राख्नुभयो भने तपाईँको व्हाइट ब्यालेन्स आफै आफै लाइट अनुसार चेन्ज भइरहन्छ, कहिले ग्रिन कहिले बढी जान्छ। त्यही भएर तपाईँले एकदम मेनुअलमा फिक्स राख्नु होला। केल्भिनमा नापिन्छ कलर टेम्परेचर चाहिँ है, कति केल्भिन राख्ने भन्ने कुरा तपाईँको अब त्यो सिचुएसन लाइटिङले भर पर्ने कुरा हुन्छ। अब मैले यसको अरू केही बढाउनु छ भने बढाउनु, स्याडो बढाउनु छ भने बढाउनु, स्याडो है, स्याडो बढ्यो ओके। अब यतापट्टि व्हाइट भन्ने छ, व्हाइट है, व्हाइट छ है। अब ब्ल्याक गराउनु चाहनुहुन्छ भने अलिकति हल्का ब्ल्याक गराउनु भने ब्ल्याक है, जुन जुन ब्ल्याक भएको छ त्यसलाई झन् डार्क गरिदिन्छ, भएन। अब तपाईँले फेरि बेसिक करेक्सनमा क्लिक गरेर तपाईँले हेर्नु त सेचुरेसन बढाउनु पऱ्यो भने तपाईँको हेर्नु है सेचुरेसन कति यता माइनस गर्दै जानुभयो भने ब्ल्याक एन्ड व्हाइट भयो, यसरी बढाउँदै जानुभयो भने है तपाईँको कलर बढ्दै जान्छ। अब यहाँ त फेस र अनि ब्ल्याक मात्रै छ, अब धेरै बढ्ने कुरो भएन। मैले अहिले 91 गरेँ, मैले 90 गरिदिन्छु है त। कलर भनेको अलिक एकदम ठिक्क मिलाएर राख्नुपर्ने हुन्छ। हरियो बनाउनु पऱ्यो भने घाँसले एकदम हरियो गराउनुहुन्छ नि, त्यस्तो पनि गराउनु हुँदैन। त्यो चिप एकदम लोकल तरिकाले गराएको जस्तो भिडियो लाग्छ होइन, त्यही भएर कलर अलिकति तपाईँले यहाँ छ, यहाँबाट तपाईँले मजाले खेल्न सक्नुहुन्छ। यसलाई अब डिलिट क्लोज प्यानल गरिदिन्छु है त। ल अब यसरी गर्न सक्नुभयो तपाईँले
Come on guys, 1, 2, 3.
है। अब तपाईँले अल्ट्रा के छ, यो मोसनमा जानुहोस्, मोसनमा गएर तपाईँको साइज सानो गराउनु, होरिजेन्टल पोजिसनलाई यसो सारिदिनुहोस्, यहाँबाट टिपेर मैले सारेको छु है पोजिसन, यो पहिला सिकिसक्नु भएको छ, यसो गरिदिनुहोस् है त, यसरी राखिदिनुहोस्। अब ल है, मैले एकछिनलाई यो जेल फालिदिएँ ल हो। अब हेर्नु त यता बन्दै गर्छ, यतातिर आउँदै गर्छ है त। अब तपाईँ मैले कन्ट्रोल जेड गरेँ फेरि जेल ल्याउनको लागि। ओके साथीहरू, ग्रिन क्लासको बारेमा आजको क्लास यति नै गरौँ, फेरि भेटौँला अर्को क्लासमा। आज यति प्रयास गर्दै गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला, नत्र एकैचोटि लामो क्लास लिँदाखेरि तपाईँहरू अल्मलिन सक्नुहुन्छ। ओके, आजलाई बाई, फेरि भेटौँला अर्को क्लासमा।